नेपाल आयल निगमले एउटा भनौँ न त्यो पत्र निकाल्यो कि हामी चाहिँ यति घाटामा रहेर बेचिराखेका छौँ भनेर। बट म एउटा प्रश्न गर्न चाहन्छु कि नेपाल आयल निगम सरकारी भनौँ न कार्यालय हो अथवा सरकारी कम्पनी हो अथवा प्राइभेट कम्पनी हो? प्राइभेट कम्पनी हो भने त नाफा घाटा हेर्ने हो, बट सरकारी कम्पनीले यसरी नाफा घाटा किन भन्दैछ जो चाहिँ नेपाल सरकारबाट नेपाली जनताको निमित्त चल्दैछ? के भनौँ न आयल निगम प्राइभेट हुन खोजिराखेको हो? मलाई एउटा कुरा के लाग्छ त भन्दाखेरि if in case oil निगमले त्यसरी प्राइभेट र प्राइभेटको जसरी नाफा घाटाको विवरण दिन थाल्ने हो भने, हामी चाहिँ यति घाटा खाइराखेर तिमीहरूमाथि उपकार गरिरहेका छौँ भन्ने हो भने नेपाल सरकारले प्राइभेट कम्पनीहरूलाई पनि त्यो मार्केटमा छिर्न दिए हुन्छ। किनभने जब कम्पिटिसन हुन्छ तब चाहिँ ओइल जुन चाहिँ प्राइस छ नि हो त्यो कन्ट्रोलमा आउँछ क्या। यदि आयल निगमले यसरी हामीमाथि उपकार गरेको जस्तो गरेर भनौँ न यसरी चाहिँ गरिदिइराखेको छौँ है भन्ने हो भने बरु नेपाल सरकारले तेलको बजारमा अरू प्राइभेट कम्पनीहरूलाई पनि यहाँ कम्पिटिसनको निमित्त आह्वान गर्दा हुन्छ। किनभने नेपाल सरकारले त्यो क्षेत्रमा एनओसी अथवा नेपाल आयल निगमलाई मात्र सीमित गरेर नेपाली जनतामाथि कुनै उपकार गरिराखेको होइन। भनौँ न जुन चाहिँ एनओसी छ त्यो चाहिँ गभर्मेन्टको अर्गनाइजेसन हो र नेपाली जनतालाई सजिलो बनाइदिनको लागि चाहिँ त्यो त्यहाँ छ क्या। नेपाली जनतालाई कुनै पनि दुःख नपाउन् भनेर त्यो त्यहाँ छ। घाटा खानु भनेको उसले कुनै नेपाली जनतामाथि उपकार गरिराखेको होइन, किनभने उसले खाने भनेको सरकारी तलब हो। नेपाली जनताले जुन चाहिँ ट्याक्स तिर्छन् हो त्यसको तलब खाइरहेका छन् र त्यो बापत नेपाली जनतालाई सुविधा दिँदा उसले घाटा बेहोर्दा कुनै पनि भनौँ न ओहो हामीले चाहिँ यसो गऱ्यौँ भनेर सोचिराख्नुपर्ने अवस्था छैन जस्तो लाग्छ।